साउ नानी, साउ नानी,
हजुर हजुर
एउटा खुट्टा भएको दिन पर्यो, चारवटा खुट्टा हुन पर्यो।
हजुर हजुर हजुर।
यही हो पलङ भन्ने।
हजुर
केलाई यहाँ बुझो छ त?
हजुर,
यहाँ त बुझो लाने।
बुझो लाग्छन् के को बुझो ला यस्तो है?
ए
दर्शकवृन्द, हामी बुटोल सोफा सेन्टरमा आएका छौँ। आमा भुइँमा सुत्नुहुन्थ्यो, चिसोमा असाध्यै गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो र आज आमालाई हामी पलङ लिनको लागि बुटोल सोफा सेन्टरमा आएका छौँ। आमा कहाँ यो हामी?
हजुर, अब कहाँ बुटोलको सेन्टर हो कहाँ भन्नु त मलाई के थाहा त? बटुलीको पुर्खा हो त कर माथिबाट ल्याउनु भयो।
हजुर हजुर
एउटा आएँ त्यहाँबाट बलङ हो कि पलङ भन्ने हेर मामा भनेर हेरी ठुकेर अब अर्को खुट्टा छन् कि हो त खुट्टा छन् कि खुट्टासित गयो।
हजुर, ठिक छ, त्यो भित्र गएर हेरौँला।
हुन्छ,
तपाईँ भुइँमा सुत्छु भन्ने कुरा गर्नुभएको थियो के अरे?
म त भुइँमा सुत्छु नानी, भुइँमा सुत्छु। गुन्द्रुक जथाएर त्यसै यहाँ किम्रा लाग्छन्, त्यसै यहाँ माखा लाग्छन्, चिसो छ। त्यहाँबाट नानीहरूले त्यही बलङ हो कि पलङ हो के हो त्यो लैदिनु भयो भने एउटा सोल्डेरी सुतुलो भनेर नानी त्यही।
हजुर, त्यही भएर आज हामी बुटोल सोफा सेन्टरमा पलङ हेर्न आएका छौँ।
हजुर हजुर, हेर हुन्छ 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 हुन्छ, ल ल हुन्छ,
अब भित्र गएर पलङ हेरौँ, तपाईँलाई कुन मनपर्छ, जुन मनपर्छ त्यही लैजाने। यो गर्मी भयो, बाहिर जाऊँ भित्र। दर्शकवृन्द, यति बेला हामी बुटोल सोफा सेन्टरमा आएका छौँ। यो तिलोत्तमाको सीता राइस मिलमा पर्छ। आमा भुइँमा सुत्छु भन्ने कुरा गर्नुभएको थियो र आज आमालाई पलङ हेरिनेछ। राम्रो पलङ लिएर हामी गुल्मी जानेछौँ।
ल हुन्छ हुन्छ हुन्छ, ल ल जाम, ल
जामिनुहोस् भित्र। मेरा बा आमा त अब त पलङमा सुत्ने।
ल पलङमा सुत्नु गएँ।
ल यहाँ शिशिरजी कता हुनुहुन्छ कुन्नी?
ल अब पलङ कस्ता हुन् कस्ता हुन्,
यो के हो पलङ भन्ने थाहा छ?
पलङ भन्ने थाहा पनि छैन, खुट्टा हुन्छन् कि बिना खुट्टाका हुन् त्यो पनि थाहा छैन।
हजुर हजुर,
अब यही हो पलङ भन्ने।
यही हो कि पलङ भन्ने आमा? हजुर
केलाई यहाँ बुझो छ त?
हजुर,
यहाँ त बुझो लाने।
बुझो लाग्छन् के को बुझो ला यस्तो है?
ए यो त साङ्ला, ए यहाँ त यस्ता होछन् कर। ए मेरी आमानी, लौ यहाँ त यस्ता, यो लौ यहाँ साउलाई
पहिला त यहाँका साउला भेट्न परेको आमा। पहिला साउला भेटौँ, त्यहाँ हेरौँला है। त्यसै अर्का सामान हेर्नु त भएन के रे।
हुन्छ, लो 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 भएन, अर्का सामान त्यसो लान भएन सर।
ल जाऊँ। ल भाइ नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नानी।
अनि खोइ त शिशिरजी,
शिशिरजी सर त काठमाडौँमै हुनुहुन्छ नि, अहिले बस्नुहुँदैन, उहाँले उतैबाट सञ्चालन गर्दै हुनुहुन्छ, मैले चाहिँ यता।
किन उहाँ यहाँ बस्नुहुन्न अहिले? तपाईँले यहाँ हेर्नुहुन्छ?
हजुर हजुर।
ए ओके, ठिक छ। शिशिरजीले हामीलाई भन्नुभएको थियो पहिले आउँदा कोही त्यस्तो भुइँमा सुत्नु परेको छ अथवा केही एकदम गाह्रो भएको छ, हामीलाई भन्नुहोला, हामी सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। र डल्ली आमा पनि भुइँमा सुत्नुहुन्थ्यो, उहाँको बिस्तारा थिएन, बेड थिएन। आज हामीले सामान लैजाने, पलङ लाने भनेर लिन आएका छौँ खास। अब के हुन्छ त?
ए हुन्छ हुन्छ, हेर्नुहोस् न, उहाँ नभए पनि हामीले अब हजुरले लिएर आइसक्नु भएको छ।
शिशिरजी हुनुहुन्न खै? हजुर,
यहाँ जुन मनपर्छ हजुरलाई रोजेर जुन लग्नु भन्नुहुन्छ त्यही म हजुरलाई मिलाएर पठाइदिन्छु।
भनेको रोजेर पाइयो, पैसा दिनु त पर्दैन नि।
हजुर हजुर, एकदम पर्दैन पर्दैन एकदम।
ल आमा, पैसा दिन पर्दैन अरे, रोजेर लाने रे।
हजुर, त्यसै दिन्छन् रे।
ल रोज्नुहोस् अब।
ल रोज्न पर्यो लान्थे रे,
हजुर हजुर आमा, हो रोज्नु रोज्नु,
ल
फेरि पछि उल्टो पुल्टो पार्नु होला कर।
हुँदैन हुँदैन।
ल दर्शकवृन्द, हामी यति बेला बुटोलको बुटोल सोफा सेन्टरमा आएका छौँ र आमालाई निःशुल्क बुटोल सोफा सेन्टरले पलङ दिँदैछ। आमा रोज्नुहुन्छ अब कुन पलङ लाने भनेर। आमा कुन लैजाने?
अब यो पनि बुझो लाग्छ, यो पनि बुझो लाग्छ। अब तँ पनि रोजिदिन पर्यो कर।
होइन, तपाईँलाई कस्तो चाहियो? कस्तो हुन्छ यो?
खुट्टा छैनन्,
खुट्टा त्यसो त हुन्नन्।
खुट्टा हुन्नन्, के गरेर त्यो सुत्ने फेरि गएर खुट्टा माथि सुत्न पर्यो कर,
अह हजुर, खुट्टा नभएका त हुन्नन् कि आमा यहाँ?
खुट्टा भएका हुन्नन्।
अह, यो भयो, यी यो भयो, यो भयो। उता जाऊँ, अर्को पनि हेरौँ जाऊँ। हेर्नुहोस्, तपाईँलाई जुन मनपर्छ त्यही लाने है आमा।
ल हुन्छ, ल हातै हातै भए नि खुट्टा भएको चाहियो, खुट्टै भएको चाहियो।
खुट्टा भएको चाहियो। यो हात्ती खुट्टा हुन्न कहाँ लाने फेरि? खै
एक हात भए पनि एक भित्त भए नि।
यो छ कि खुट्टा भएको के हो यो? यो पनि यसको खुट्टा छैन खै?
यसको पनि खुट्टो छैन, बिना खुट्टाको त सुत्न धौ होला कर।
छैन,
अब त्यो त चिसैमा हुन्छ, त्यहाँबाट अलिक खुट्टामा यसो टेकेर उभियो भने त त्यसमा गएर घुक्रो सुत्नु लगा। खुट्टा चाहियो, यता यता पनि खुट्टा चाहियो, यता पनि खुट्टा चाहियो, अझ यता दुईवटा यता दुईवटा चारवटा चाहियो।
खुट्टा भएको चाहियो भनेपछि आमालाई त्यो पलङ चाहियो। ठिक छ, आउनुहोस् त सोधौँ।
ए साउ नानी, साउ नानी,
हजुर हजुर
एउटा खुट्टा भएको दिन पर्यो, चारवटा खुट्टा हुन पर्यो।
हजुर हजुर हजुर
त्यो एकातिर खुट्टा जति भएर भएन, उँधो फेरि समलक होला।
हजुर हजुर।
मलाई चारवटा खुट्टा भएका पलङ हो कि बलङ मलाई दिन पर्यो सुत्नलाई को नानी।
सुत्न पऱ्यो कर भुइँमा। अब किम्रो लाओ।
भनेपछि आमालाई यस्तो चाहियो, यस्तो चारवटा खुट्टा भएको।
अँ अँ हो, यस्ता यस्ता खुट्टा भएको चाहियो।
ए भनेपछि त्यो नर्मल खाले सादा पलङ चाहियो।
अँ अँ लु यता यता यतरी भयो नि भयो।
के छ यहाँ बन्छ कि बन्दैन, के छ कि छैन?
हामीसँग चाहिँ अहिले यस्तो खुट्टा भएको चाहिँ छैन। हामीले चाहिँ अर्डर गरेर उहाँलाई भोलिको भोलि नै उहाँको घरसम्म डेलिभरी गरिदिन्छौँ।
भनेपछि त आमा यहाँ खुट्टावाला तपाईँले खोजे जस्तो पलङ छैन रे, उहाँले आज रातभरिमा बनाइदिनुहुन्छ रे।
अँ अँ खुट्टा, अँ खुट्टा त बनाउनु त पऱ्यो बनाउनु
खुट्टा खुट्टा बनाउन पर्यो, भोलि घर पुग्छ अरे, के हुन्छ?
हुन्छ हुन्छ लु भयो। खुट्टा त चाहिएको, बिना खुट्टाको कहाँबाट त लाने?
तर सुत्न यसमा नि आनन्द आउँछ कि आमा? यो पनि राम्रो खाले पलङ हो हेर्नु त कति राम्रो छ।
यो पनि राम्रो छ,
हेर्नु त यी।
अब राम्रो छ, ठुलो छ।
ठुलो छ।
यो ठुलो त मेरो ओछ्यान अटाउन पऱ्यो र, ओछ्यान पनि सानो छ, घर सानो छ।
हुन त घर पनि सानो छ फेरि, हुन त यस्तो
त्यहाँबाट त्यो आमा छोरी यतिको भाबर यता छोरी सुत्ली, यता म सुत्ला, त्यही आमा छोरीलाई
उहाँ साउजीले जत्रो चाहिन्छ रोजेर लानुहोस् भन्नु छ।
रोजेर लानुहोस् त भन्नु हो। मेरो घर पनि साङ्लो छ, मलाई बडे मानको ठुलो चाहिएन, मलाई सानो सानो पलङ दिनुहोस् र त्यसमा खुट्टा
त्यसो भए हुन्छ। दर्शकवृन्द, हामी बुटोल सोफा सेन्टरमा छौँ। उहाँले चाहिँ आमालाई जुन मनपर्छ रोजेर लानुहोस् भन्ने कुरा गर्नुभएको छ, तर आमाको घर पनि सानो छ र आमाले चार खुट्टे चाहियो भन्ने कुरा गर्नुभएको छ। हामी पलङ भोलि उहाँले गुल्मीसम्म पुर्याउँछु भन्ने कुरा गर्नुभएको छ। हामी भोलि पलङ गुल्मीज्यू पुग्नेछन्। अरू के के चाहियो? पलङ मात्रै हो कि बिस्तारा पनि चाहिन्छ?
बिस्तारा छन् भो, थाङ्ग्रा थुङ्ग्री भुलाभुली बाउराउनले लैदिएका परार लैदिएका छन्, दोथाउने ढुस्सा पनि छन्, ओढ्ने सिराक पनि छन्।
हजुर
लुगा मलाई केही चाहिएन, अब मलाई यही चाहियो।
हजुर
यो लगेपछि यहाँबाट त्यसैमा गुन्द्रो हाल्छु, त्यहाँबाट त्यसैमा तिनै ढुसा सुसा दोसाउँछु, त्यहाँबाट सुत्नु नानी। यताबाट लान पनि धोइ हुन्छ, सिराक सिराक पनि लान धोइ हुन्छ।
हजुर। होइन, लान त तपाईँ लान पर्ने, उहाँले पठाइदिनुहुन्छ।
अँ लु म अँ
त्यसो भए ठिक छ आमा, भोलि उहाँले पलङ घर पुऱ्याउनुहुन्छ, हामी लिएर आउँछौँ।
अँ
पलङ बिस्तारा सबै लाने हो, नयाँमा सुत्न परेन र?
लाने हो लाने। लु नयाँमा पनि सुत्नु पऱ्यो, बिहा गर्दा खाटा नसुतेको त अहिले त 4-5 वर्ष भयो।
कति वर्ष भयो खाटमा नसुतेको?
त्यही छोरी बनाएका खाटा उता सुत्थेँ, अन्त नातिनी बुहारी नातिलाई छोडिदिएँ, म आउँछु त बौला छोरो उहाँ त्यहाँ सुत्छ, म त्यहीँ भुइँमा सुत्छु।
हजुर हजुर हजुर।
चिसो छ, अन्त किम्ला उम्रन्छन् घिउ किम्ली, त्यहाँबाट खुट्टा खुट्टा टोक्छन्।
अब जे होस्, अब पलङमा सुत्न पाइयो, चार खुट्टे।
अँ पलङमा सुत्न पाएँ, चार खुट्टा यहाँ चाहियो।
ल हुन्छ।
ल यति हो त भानी हुन्छ को खुट्टा राम्रो बलियो पलङ पठाइदिनु बाबु मलाई।
हुन्छ आमा, हुन्छ।
ल तपाईँलाई राम्रो भरिभरो होस्, फेरि तपाईँको छोरा नातिले पनि त्यस्तै गरून्, तपाईँलाई राम्रो होस् भरिभरो होस्।
हजुर हजुर
यति बुढी आइथी भनेर मलाई दिनु धर्म होला, ठुलो धर्म होला नानी।
हजुर।
ल मलाई कति पर्छ पैसा?
पैसा पर्दैन आमा, हजुरको हामीले गुल्मीसम्मै घरसम्मै चार खुट्टे बेड पुऱ्याइदिन्छौँ हजुरलाई।
ल ल ल धन्यवाद भयो, धर्म भयो तपाईँलाई, ठुलो धर्म भयो।
हजुर आमा, हवस्, धन्यवाद।
ल मलाई बुढी मान्छेलाई पलङ जति बेच्नुहुन्छ कि अरू पनि केही बेच्नुहुन्छ?
हामीले चाहिँ यहाँ पलङ बाहेक डाइनिङ टेबल, सोफा, दराज हजुरलाई जस्तो भन्नुहुन्छ त्यस्तै अर्डरमा पनि बनाइदिन्छौँ, रेडिमेड पनि आउँछ आमा यता।
ल हुन्छ हुन्छ, ल ल भयो भयो।
किन अरू पनि लान मन लाग्यो र?
ओभर त के लाग्यो त खै, अब
लाने हो टेबल,
फेरि राख्ने कहाँ हो,
चाद्रै गाह्रो पर्यो।
के गर्ने नानी? खै टेबलमा ऐना छ त्यसै फकैमा कहाँबाट हो त रे?
लान सबै भन्नु छ, लाने हो, ल राख्ने ठाउँ छैन अन्त
छैन, लगेर राख्ने ठाउँ छैन, बाहिर आँगना राख्न भएन भएन नानी।
भएन।
ल।
दर्शकवृन्द, हामी यति बेला बुटोल सोफा सेन्टरमा आएका छौँ र डल्ली आमा भुइँमा सुत्नुहुन्थ्यो, उहाँलाई एउटा पलङ चाहिएको थियो र हामी पलङ लिन आएका थियौँ। आमाले यहाँ चारखुट्टे पलङ भन्ने कुरा गर्नुभयो, यहाँ रहेनछ, फ्याक्ट्रीबाट बनेर भोलिसम्म आमा घरमा पलङ पुग्नेछ। र योभन्दा अगाडि पनि देवीनगरको एकजना दाईलाई अस्ति हामी पलङ लिएर गएका थियौँ। त्योभन्दा अगाडि गुल्मीको एकजना बुवालाई पलङ लग्यौँ, गुल्मीको एकजना आमालाई बिजुली बत्ती बालिदिनु भयो। त्यस अनलाइन सोफा सेन्टर काठमाडौँमा छ र त्यसको शाखा बुटोलमा रहेको बुटोल सोफा सेन्टरले असाध्यै धेरै सामाजिक काम गरिरहेको छ। धेरैले भन्नुहुन्छ होला प्रचार गर्यो, विज्ञापन गर्यो भनेर, हामीले उहाँहरूको विज्ञापन गर्नैपर्छ। उहाँहरूले नाफा भएको केही पैसा यसरी सामाजिक काममा खर्च गर्दै आउनुभएको छ। शिशिरजी भएको भए धेरै कुरा हुन्थ्यो होला, उहाँ अलिक कम बोल्नुहुँदो रहेछ। के छ अहिले अब कतिको व्यापार भइरहेछ, कतिको आइरहनु भएको छ, के छ यहाँको बुटोलको खास के भइरहेछ?
अहिले त ठिकै छ भनौँ, पहिलाको भन्दा पनि कस्टमरहरूले आएर एकदमै रुचाएर जानु भइरहेको छ। अब हामीले यस्तो सामाजिक सञ्जालमा अझै यस्तो कामहरू गर्न पाउने अवसर अझै पनि पाउँछौँ भन्ने लागिरहेको छ।
जस्तो पछिल्लो समय असाध्यै प्रतिस्पर्धा छ है तपाईँहरूको पनि, कसले धेरै बेच्ने कसले राम्रो बेच्ने भन्ने भइरहेको हुन्छ। तपाईँले यसरी मैले अहिलेसम्म 3-4 पटक आइसकेँ, निःशुल्क दिनुहुन्छ। अब पलङ आज लाँदैछौँ, 15-20 हजार यहीँ खर्च हुन्छ, गुल्मीसम्म पुऱ्याउँछु भन्नुहुन्छ, जस्तो धेरै खर्च हुन्छ। खास कसरी इच्छा लाग्छ यसरी सामाजिक काम गर्न? पैसा त खर्च भइ नै हाल्छ, कसरी इच्छा आउँछ खास?
यस्तो हो, अब हाम्रो यहाँ धेरै कस्टमरहरू आउनुहुन्छ, हाई क्लासदेखि अब लो क्लास मिडल क्लास फ्यामिलीसम्म पनि आउनुहुन्छ। त्यस्तै निम्न वर्गहरूको लागि आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्न चाहिँ कहिल्यै छुटाउँदैनौँ। अब आज यहाँ डल्ली आमा आउनुभएको छ, उहाँलाई पनि हामीले एकदमै सहयोग गर्नेवाला नै छौँ। यसरी नै अब अरू अरू पनि पछि आउनुहुन्छ भने हामीले गर्ने नै छौँ।
त्यो एकदम
प्रतिस्पर्धा भन्दा पनि हामी चाहिँ सहयोगको हिसाबमा जान्छौँ।
सहयोग सँगसँगै व्यापार गर्ने हो। ठिक छ। अब जस्तो नयाँ के छ अहिले सामान? हामी योभन्दा अगाडि त भिजिट पुरै गरेका थियौँ, अहिले ठ्याक्कै जस्तो यो भिडियो हेर्दै गर्दा यो सामान देखाइदिए हुन्थ्यो, हामी किन्थ्यौँ भन्ने पनि लाग्न सक्छ। खास नयाँ के सामान आएको छ अहिले?
अहिले चाहिँ हाम्रोमा 35,000को सोफालाई अहिले हामीले अफरमा फेरि 25,000मा लिएर आएका छौँ। कर्नर सोफा चाहिँ हाम्रो 25,000बाट स्टार्टिङ गरेर 65,000सम्म एल सेपमा छ र यु सेटको लागि अझै पनि माथि अरू अरू रेन्जका छन्, त्यसमा हजुरले थुप्रै कलरहरू पनि अप्सन पाउन सक्नुहुन्छ।
सोफा खै कहाँ छ त अहिले?
सोफा चाहिँ हाम्रो माथि दोस्रो र
आमा सोफा हेर्ने हो र?
शोभा
बस्ने सोफा हेर्ने हो र?
कहाँ बस्ने?
सोफा के बस्ने सोफा?
सुफ रे, के हो त सुफ भनेको?
अँ ठिक छ मदनजी, तपाईँको यो सोरुम भिजिट गऱ्यौँ, असाध्यै राम्रो भएको रहेछ, अझै राम्रो हुँदै जाओस्। आमालाई आज पलङ लिन आएका थियौँ, पलङ भोलि साँझसम्म तपाईँले तमघास गुल्मी पठाउँछु भन्नुभएको छ। त्यहाँबाट हामी आफै रिसिभ गरेर आमा घरसम्म लैजानेछौँ, हामी आफै फिट गरेर मात्रै फर्किनेछौँ। अन्तिममा हजुरलाई म केही सोध्न बिर्सेँ कि भन्न मन थियो कि?
यति धेरै माया गरिदिनु भएको छ सबैजनाले, सबै कस्टमरहरूले एकदम रुचाइदिनु भएको छ। अब हाम्रो यो नयाँ बुटोल शाखामा पनि खुलिसकेको छ, पश्चिमतिर अथवा यता बुटोलमा चाहिँ हाम्रो फ्री होम डेलिभरी छ र त्यस्तै लगायत बुटोल, अर्घाखाँची, गुल्मी, नारायणघाट, चितवन यता कतै हजुरहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीहरूले एकदमै हजुरहरूलाई अफरको साथ डिस्काउन्टमा दिनेछौँ र साथसाथै हजुरहरूलाई यदि काठमाडौँ, इटहरी, झापा, बिर्तामोड जता चाहिन्छ हजुरहरूले हामीलाई अनलाइन सोफा सेन्टरबाट जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ।
ठिक छ, हुन्छ, अझ धेरै प्रगति गर्नुहोस्। यहाँ हामी कुरा गर्दा तपाईँ भिडभाड भइसकेको छ है, धेरैजना सामान लिन आउनुभएको छ। अहिले छुट्टिन्छौँ। हस्, धन्यवाद, thank you.